बा, होइन, यो खसीको मासु कति अड्केको हो भने नखाऊ भने एलर्जी हुन्छ। दिनमा दुई पटक त खानै पर्छ मलाई।
ओहो, एलर्जी नै पो।
ए साइनो, तँ पो। अब मासु त सक्यो सक्यो, हड्डी पनि कुकुरले भ्याएछ। ए साइला, भरे आइज न त खालास।
हेलो।
हेलो, कहाँ हो के साइलो ब्रो?
ए अँ, मैले नै हो साहुजी। कुरो यस्तो पऱ्यो कि साहुजी, त्यो सब मासु होम डेलिभरी नै गर्नु न।
होइन साइलो ब्रो, के भनेको?
अँ, 3 किलो खसीको, 4 किलो चाहिँ बुङ्गुरको बोसो चुइनी गरेर भरे पोलेर खानुपर्छ क्या।
होइन साइलो ब्रो, म भीमले ब्रो बोलेको। के भन्छ, म त मिसै पाइनँ त हाय।
थाहा छ मलाई। ल ल, घरतिर आउँदै गर्नुहोस्, म आइहालेँ। ल, मैले फोन राखिदिएँ है।
होइन, के भन्छ साइलो ब्रोले, मलाई नै चिन्दैन त हाय। अह, यसरी बस्नु त हुन्न, गाउँतिर त खबर गर्नै पर्छ। केही पनि यिनको दिमाग फुस्क्यो जस्तो छ। कठो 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 कठो, के दशा आइलायो नि साइला। आया, कस्तो लाग्यो भनेको, यसलाई त फाँसीरै फाल्छु यार। मेरो मोबाइल आया।
ल त सुन्नु दाजु, कुरो सुनिहाल्नु भयो। अब भरे उतै बसेर खाउँला, आउनुहोस् न त। तपाईँलाई फेरि मासु नभई नआउने। लु त म लागेँ।
मेरा बा, होइन, यो फुट्या कानले के सुन्न पर्यो भने गोजीमा एक सुकको पैसा नहुने मान्छेसँग कहाँबाट आएछ फेरि त्यत्रो मासु? अब भरे त मेरो बास त्यतै होला जस्तो छ।
कस्तो समयमै फोन गरेको, मेरो त भाग्य पनि कस्तो चम्केको। बरु त्यो आपेले पो किन फोन गरे?
हेर्नुहोस् तिमीले, सानो ब्रोको गाडीमा केही फुस्यो त क्या हो, अब के गर्ने होला?
होइन होला, के भन्छ यो, बसेर कुरा गरौँ न।
गरम गरम के छ र, होइन गरम। होइन, साँच्चै भनेको अघि फोन गर्दाखेरि मलाई तिनले चिनेनन्। 3 किलो खसीको मासु, 4 किलो बुङ्गुरको मासु भन्दै थिए। होइन, के भएको हो?
ए हो र, त्यसो भए त भरे हाम्रो उतै हुन्छ बास। भरे रैला हान्नुपर्छ, लोकल ठर्रा लिने काम मेरो भयो।
ए सन्चो छोरा, उता सानो बुढोको टार उता छ रैला होइन, अहिले उता गएछ भने तिनले तेरो गरिदिन्छन् खैला बैला, अनि थाहा पाउँछस् बल्ल।
त्यसो भए भन्न अब के गर्ने? साइलो बरु कहाँ छन् बरु?
खोइ कहाँ छन्? तिनीलाई त ठुलै अस्पतालमा लाउनु पर्ला जस्तो लाग्यो मलाई त।
त्यसो भए अब अमेरिकाको अस्पतालमा लग्नु पर्छ।
अलि रनन्न हुने कुरो कानको बुट्टामा झिन्छ अनि थाहा पाउँछस्। त्यो अमेरिकाको नामै नले मेरो अगाडि।
हुन त तैँले अमेरिका भन्ने तलको बाँसघारी सम्झ्यौलास्, कहाँबाट जान्छस् अमेरिका?
त्यो अमेरिका भनेको हाम्रो दाइ सन्दीप लामिछानेलाई भिसा नदिने देश होइन? त्यस्तो देशमा पनि कोही जान्छ?
तैँले सही कुरो भनिस्। हाम्रो देशलाई चिनाउने राम्रो खेलाडी सन्दीप दाईलाई पनि आपतै आपत छ। बिचरा सन्दीप दाई।
सन्दीप दाईलाई पनि के दशा आइलाग्यो भने बिचरा सन्दीप दाई।
नेता जति सबै त्यस्तै छन्। यही हो, म उठ्यो भने चुनावमा देशै उठ्छ।
मापिस तँसेपछि देश सुत्ने होइन, बरु तँ चुनावमा उठिस् भने देशै आनन्दले सुत्छ। बरु जामिन साइरो बुढोलाई खोज्न कता छन्?
तिनलाई त खोज्न जानुपर्छ, नत्र तिनी मर्न गइहाल्छन्। तिनको तारै छैन। ल हिँड जाम।
जाम जाम।
होइन, आज ती दुईटा बेरोजगारी कता गएछन् कि तिनले काम गर्न लाए? होइन, 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्यो, बाङ्गाको बाङ्गै भन्थे, तिनी पनि त त्यही ऱ्याङ्कका मुला हुन्।
मेरा बा त्यसै रहन्छ। के दशा आइलाग्यो नि साइला भने। गाउँमा त चरो मुसो छिसिक्क गर्दैनन्, कति घर मात्रै बस्नु, पर्तले गाउँतिर लाग्नु पर्यो भने गाउँतिर नै लाग्ने हो भने नि।
हो न, सानो बुढो कता गएछन्? गाउँभरि खोज्यो कतै छैनन्। कतै तिनी माथि त गएनन्।
भिसा लागेपछि कसो के लाग्छ र?
त्यो त हो। ओइ ओइ, कतै तिनी साइलो बुढो त होइन, हेर त त्यस्तै छ नि त।
हुन् हुन्, तिनी साइलो बुढो नै हुन्।
ए साइलो बुढो पख्नुहोस् त हाय। ए साइलो बुढो, साइलो बुढो होइन कता हिँडेको?
ल ल ल ल ल ल, के गर्छ के गर्छ के गर्छ?
यो त हिँड्यो हिँड्यो है।
केटा रोक, केटा केटा, ओ केटा, केटा केटा।